एमालेको तर्फबाट हाम्रो पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुँदाखेरि मुलुकको लागि, राष्ट्रको लागि केही न केही नयाँ कामहरू गरिरहनु भएकै छ, हैन? जस्तै पहिलोपटक प्रधानमन्त्री हुँदा नाकाबन्दी असफल बनाउने कुरा, चीनसँग पारवान सन्धि गर्ने कुरा, दोस्रो पटक प्रधानमन्त्री हुँदा छुचे नक्सा प्रकाशित गर्ने कुरा, अहिले प्रधानमन्त्री भइसकेपछि अध्यादेश मार्फत चारवटा चाहिँ छवटा अध्यादेश ल्याएर देशमा देखा परेका समस्याहरूलाई सबलीकरण गर्ने कुरा अथवा देशलाई सुशासनतर्फ लैजानको निम्ति कानुनी हिसाबले गरेका पहल कदमीहरू, जस्तै दैलेखको चाहिँ ग्यास उत्खनन गर्ने कारणलाई प्रभावकारी बनाउने कुराहरू। त्यस कारणले केपी ओली मुलुकको प्रधानमन्त्री हुँदा समाजले, मुलुकले, राष्ट्रले केही न केही नयाँ कुरा प्राप्त गरेको छ। त्यस कारणले केपी ओलीप्रति धेरै मान्छेहरू आशंकित छन्, धेरै मान्छेहरू केपी ओलीप्रति यो टाउको दुखाइ छ, किनभने केपी ओलीलाई निष्फिक्र ढङ्गले काम गर्न दियो भने नेकपा एमालेको जनमत बढ्छ भन्ने कुरो त धेरैले ठानेको छ नि त। त्यसले गर्दाखेरि त्यो तथ्यहीन र जन आधारितहीन आरोप हो भन्ने मलाई लाग्छ।
सुशासनका सन्दर्भ।